सबै लुक्ने हो, यहाँ त समातेर लग्छन् पुलिसहरूले भन्ने कुरा भयो। त्यसपछि हामी लुक्न जान्थ्यौँ कि सानोदेखि घरमा नबस्ने, रातभरि जङ्गलतिर लुक्ने, चाहिँ बिहान उज्यालो आउने, स्कुल जाने गर्थ्यौँ कि। पातीको लागि कुखुराहरू बेचेर त्यहाँ जम्मा गर्थ्यौँ, जस्तै मकैहरू छर्थ्यौँ कि पातीलाई कति माना दिने होइन, वर्षमा चाहिँ कति पाती दिने, अनि लेबी लगायतको कुरा सम्झिँदा हाम्रो चाहिँ ठुलो योगदान छ पातीमा। नभएको
सरकारमा गइसकेपछि परिवर्तन थुप्रै गरेको थियो। राेल्पामा चाहिँ तपाईँको प्रचण्डलाई दोष दिनु त तपाईँको पनि एउटा जुन खालको बाटो तपाईँको भोगाइ थियो होइन, राेल्पामा मन्त्रीहरू त मन्त्रीमण्डल थुप्रै दिनुभएको छ त, के भन्नुहुन्छ त्यसलाई?
यो राेल्पा भनेको एउटा मन्त्री बनाउने फ्याक्ट्री कारखाना जस्तो मात्र भयो क्या सर। व्यक्त गर्न चाहन्छु कि जेलबङतिर जानुहोस् होइन, दलितहरूलाई अझ पनि त्यहाँ कम्युनिस्टहरूले आफ्नो घरमा छिर्न दिन्नन् कि होइन, यो प्रमुख समस्याहरू छ। त्यसैले
दर्शकवृन्द नमस्कार, गोर्खाली टिभीमा म छु तपाईँकै प्रिय साथी तेजवीर। आज भने हामी जो एक विषयवस्तु लिएर एकजना अतिथिसँग चाहिँ भलाकुसारी गर्नको लागि सहभागी भइसकेका छौँ र हिजो जो जनयुद्धमा परिवर्तन भएका कुराहरू र हिजो राेल्पामा जो खालका घटनाक्रमहरू थियो त्यो कुराहरू प्रत्यक्ष रूपमा चाहिँ भोगेर आज यो अवस्थासम्म निकै परिवर्तन रूपमा चाहिँ देखा पर्नु भएको एकजना हामी मगर लेखक सङ्घ प्रदेश 5 का सदस्य आशबहादुर पुन मगरसँग चाहिँ हामी विशेष कुराकानी गर्नेछौँ। र यो हाम्रो जो विभिन्न क्षेत्रका जात जाति, भाषा, धर्म र यो परिवर्तनकारी युगको जो तपाईँले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ। र हिजो जुन राज्यको जो आक्रमणले गर्दाखेरि जो 10 वर्ष जनयुद्धको सुरुवातमा निकै नै सोझा साझा जनताहरूले पनि राेल्पाको यो विगत क्षेत्रमा पनि धेरै नै शास्ति भोग्नु परेको अवस्था पनि देखेको थियो र त्यही विषयवस्तु लिएर त्यो घटनालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भोग्नुभएका एकजना हाम्रा आशबहादुर सरसँग चाहिँ म विशेष भलाकुसारी गर्नेछौँ र उहाँसँगका विशेष जो खालका उहाँले मनदेखि भोग्नुभएका होइन, उहाँले प्रत्यक्ष रूपमा भौतिक रूपमा भोग्नुभएका कुराकानीहरूलाई चाहिँ तपाईँकोमा सुनाउनेछु। अवश्य पनि म उहाँको कुराकानी जोड्नेछु। स्वागत छ आशबहादुरजी हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँ राेल्पाको परिवेशमा जन्मिनु भएको होइन, जो राेल्पा भन्नु बित्तिकै अहिले निकै नै विश्वले चिन्ने ठाउँ, के भन्नुहुन्छ यस विषयलाई लिएर?
अब हामी के गरे यो लगभग 9-10 वर्षको उमेरदेखि हामी त्यो जनयुद्धको जुन सुरुवात हुँदै थियो त्यही बेलादेखि हामी विद्यार्थीकालदेखि नै हामी त्यहाँ अब हुर्किएको जन्मेको नाताले हामीलाई के लाग्छ भन्दाखेरि बाहिरको मान्छेहरूलाई त के के न हो जस्तो लाग्छ, हामी त्यहाँ बस्यो त्यहीँ हुर्क्यो, त्यही भएर हामीलाई त्यस्तो खासै केही पनि लाग्दैन। अब त्यत्रो चाहिँ युद्ध भयो होइन, हामीलाई त रमाइलो हुन्थ्यो, इन्टरटेनमेन्ट हुन्थ्यो कि हामी केटाकेटी थियौँ, त्यति ठुलो थिएनौँ सर।
त्यति बेला चाहिँ जे होस् केटाकेटी हुनुहुन्थ्यो। अब खासै जनयुद्ध भन्ने बेला तपाईँले चाहिँ लडाइँ त हुन्थ्यो तर त्यसमा सहभागी खासै देख्नु भएन तपाईँ पनि होइन?
होइन, हामी यस्तो थियो, हामी चाहिँ बन्दुक बोकेर चाहिँ हिँडेनौँ। त्यो बेलामा कस्तो थियौँ भन्दाखेरि हामी म सायद मलाई लाग्छ त्यही समथिङ 11-12 वर्षको उमेरमा हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, डिबी पुन, अहिले मगर सङ्घमा चाहिँ हिँड्नुहुन्छ। उहाँले चाहिँ विद्यार्थी बाल सङ्गठनमा हाल्नुभयो हामीहरूलाई होइन। बाल सङ्गठनमा हाम्रो बिरा पुन भन्ने चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म चाहिँ त्यतिखेर सचिव थिएँ। बाल सङ्गठनमा हुने बेला धेरै किसिमका त्यो लडाइँहरू पनि भयो कि, जस्तै जेलबाङ चौकी आक्रमण भयो, त्यसपछि उता गएर चाहिँ खगली खोलामा चाहिँ लडाइँ भयो होइन, अङ्स्यालु खोर्कोमा चाहिँ लडाइँ भयो। ती तमाम लडाइँहरू हाम्रो आँखाले हेऱ्यौँ र जेलबाङमा चाहिँ सेना र माओवादी बिचको लडाइँ पनि हामीले प्रत्यक्ष हेऱ्यौँ। त्यसमा त मैले पनि काम गरेँ होइन। त्यसमा चाहिँ जनमुक्ति सेनाहरूलाई खाजा बुझ्नेदेखि लिएर त्यहाँ चाहिँ नि उहाँहरूको व्यवस्थापन लगायतका थुप्रै कामहरू मैले गरेँ। तर मलाई कस्तो लाग्थ्यो भन्दा त्यतिखेर अलि हामी यङ थियौँ कि जवान थियौँ होइन, त्यही भएर होला मलाई के लाग्थ्यो भन्दाखेरि हामीलाई सायद त्यस्तो खासै डर पनि लागेन कि मरिन्छ भन्ने जस्तो पनि लागेन, हामीलाई त रमाइलो हुन्थ्यो कि फिल्म हेरे जस्तो लाग्थ्यो।
जेस फिल्मको चाहिँ प्रत्यक्ष रूपमा बसेर चाहिँ मजा ल्याउनु भयो तपाईँहरू त्यो बेला होइन?
हजुर, हामीलाई त फिल्म हेरे जस्तो लाग्थ्यो सर।
अलिकति डर भन्ने हुन्छ नि त्यो बेला, जो बम बारुदहरूसँग होइन, बमहरू धेरै पड्किँदाखेरि तपाईँहरूको गाउँठाउँमा त मान्छेहरू लगभग धेरै शहीद पनि हुनुभयो। तपाईँको चाहिँ राेल्पा जेलबाङ भन्ने कुन ठाउँ हजुरको?
जेलबाङ
जेलबाङ। जेलबाङमा चाहिँ जे होस् शहीद परिवार पनि धेरै हुनुहुन्छ होइन? तपाईँको जो प्रत्यक्ष रूपमा चाहिँ तपाईँले देख्दाखेरि त्यस्ता खालका घटनाहरू केही घटेको देख्नुभयो तपाईँको आँखा अगाडि?
यस्तो छ। अब डरको कुरा गर्दाखेरि एकचोटि एकजना मेरो दाइ चाहिँ त्यहाँ मास्टर हुनुहुन्छ, पढाउनुहुन्छ, हामी सँगै पढ्यौँ। उहाँ दाइ र म सानो सानो त्यस्तै 11-12 वर्षको थियौँ होला। हामी दुई त्यो गाउँमा अपरेसन चलिरहेको थियो अनि के भयो भन्दाखेरि सबै लुक्ने हो, यहाँ त समातेर लग्छन् पुलिसहरूले भन्ने कुरा भयो। त्यसपछि हामी लुक्न जान्थ्यौँ कि सानोदेखि घरमा नबस्ने, रातभरि जङ्गलतिर लुक्ने, चाहिँ बिहान उज्यालो आउने, स्कुल जाने गर्थ्यौँ कि। त्यसपछि हाम्रो त्यो मास्टर दाइ र म चाहिँ एउटा गाउँबारीमा गएर लुकेर सुत्यौँ राति। त्यसरी सुत्दाखेरि अब त्यो चैत हुनुपर्छ मलाई लाग्छ, त्यतिखेर चाहिँ गहुँ पाकिसकेको थियो क्या। अनि दुईजना चाहिँ त्यो गाउँबारीमा सुत्दाखेरि म त निदाउँदो रहेछु होइन। अनि त्यो स्यालहरू सायद मलाई लाग्छ स्यालहरू त्यो कालिजहरू हिँड्छन् होला त्यो गाउँबारीमा, सोरे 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 गर्ने बेला ए उठ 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 भनेर दाइले उठाउनुहुन्थ्यो क्या, बहुत डराउनुहुन्थ्यो होइन। म त खासै त्यस्तो डर लाग्दैन थियो, रातभर निदाउने रहेछु म, निदाउनु रहेछु दाइले फेरि उठाउने, फेरि निदाउनु रहेछु दाइले उठाउने। त्यस्तो गरेर हामीहरूले चाहिँ दिनहरू काट्यौँ सुरुका दिनहरूमा। पछि सङ्गठित हुँदै गयो, पार्टीमा काम गर्दै गयो। गर्दाखेरि जे होस् आजभोलि सम्झिँदा मलाई डर लाग्छ, त्यतिखेर खासै डर लाग्दैन थियो। हामी केटाकेटी थियौँ, बालपन थियौँ अनि हामीलाई कुनै चाहिँ परिवारको चाहिँ बोझ थिएन होइन। त्यसो हुँदाखेरि खासै त्यस्तो अवस्थामा डर नलाग्दो रहेछ।
भनेपछि जो प्रत्यक्ष रूपमा चाहिँ माओवादीहरूले चाहिँ जेलबाङमा पनि धेरै अड्डा जमाइसक्नु भएको थियो होइन, त्यो बेला पछिल्लो चरणमा पनि तपाईँहरूले पनि धेरै भोग्नु भएको कुराहरू र जो माथिल्लो भेगमा होइन हाम्रा त्यहाँ धेरै शहीद परिवार पनि हुनुहुन्छ, उहाँ शहीदहरूले चाहिँ अहिले के छ त्यस्तो राज्य पक्ष सरकार पक्षबाट चाहिँ माओवादी सरकारमा गइसकेपछि उसले चाहिँ माओवादीले चाहिँ सरकारमा गइसकेपछि शहीद परिवारहरूप्रति केही गरे जस्तो लाग्छ या के छ तपाईँको अवस्था?
यस्तो छ, अब त्यहाँ हामी त म त शहीद परिवारमा परेन होइन। अब राजनीतिक रूपले कुरा गर्ने हो भने म चाहिँ पहिला बाल सङ्गठनमा काम गर्थेँ, त्यसपछि विद्यार्थी सङ्गठनमा गरेँ, अनि वाइसिएल सङ्गठनमा काम गरेँ होइन। अनि मेरो कान्छी बहिनी चाहिँ बाल सङ्गठनमा हुनुहुन्थ्यो, मेरो बुवा चाहिँ वीरडे सङ्गठनमा हुनुहुन्थ्यो, मेरो एकजना चाहिँ साइली दिदी जनमुक्ति सेनामा हुनुहुन्थ्यो, मेरो दुईजना दिदीहरू पनि महिला सङ्गठनमा हुनुहुन्थ्यो होइन। त्यो नाताले हामी चाहिँ पार्टीमा सबै परिवार लागेको हो, हामी मात्र होइन, त्यो ठाउँमा सबै त्यसरी नै लागेका हौँ। र अर्को शहीदको सवालमा त अब शहीदहरू मर्नेहरू मरेर गइसके, तर अरू ठाउँको जस्तो त्यहाँका शहीदहरूले कुनै पनि सुविधाहरू जस्तै सरकारले दिने त्यो शहीदलाई दिने जुन पैसा थियो त्यो त दियो होला, तर पनि अब जस्तै शहीद परिवारलाई जागिर दिने, रोजगार दिने होइन, त्यो सन्दर्भमा त हाम्रो जेलबाङमा चाहिँ त्यस्तो कुनै पनि शहीदले त्यो उपयोग गरेको जस्तो मलाई लाग्दैन सर।
जे होस् भनेपछि शहीद परिवारहरू अहिले असन्तुष्टि देखिन्छ त्यहाँको अवस्था हेर्ने बेला होइन। अब जो जनयुद्धमा चाहिँ धेरै सपनाहरू बोकेर उहाँहरू जानुभयो होइन, तर त्यो सपनाहरू पुरा भएको छैन जस्तो तपाईँको लाग्यो होइन?
हो, यस्तो छ, अब 10 वर्ष जनयुद्ध किन भयो भन्ने त हामीलाई त्यतिखेर त ज्ञान भएन होइन, नलेज भएन। आजभोलि अब सम्झी लिँदाखेरि कस्तो लाग्छ भन्दाखेरि 10 वर्ष जनयुद्ध हामीले चाहिँ ललैमा गरेका छौँ जस्तो लाग्छ, लडेका छौँ जस्तो लाग्छ कि जस्तै हामी अब प्रत्यक्ष रूपमा बन्दुक बोकेर त हामी हिँडेनौँ, तर सङ्गठनिक रूपमा धेरै काम गऱ्यौँ होइन। जस्तै अब सङ्गठनिक रूपमा काम गर्ने गऱ्यौँ, हाम्रो बुवाहरूले पनि के गर्नुहुन्थ्यो भन्दाखेरि बोका बेचेर चाहिँ कति पर्सेन्ट चाहिँ पार्टीलाई बुझाउनुहुन्थ्यो कि हाम्रो बुवाहरूले। हामीहरूले कुखुरा पाल्थ्यौँ, हामी बाल सङ्गठनमा पनि कुखुरा पाल्थ्यौँ, अनि वाइसिएल सङ्गठनमा पनि कुखुरा पाल्थ्यौँ होइन। पार्टीको लागि कुखुराहरू बेचेर त्यहाँ जम्मा गर्थ्यौँ, जस्तै मकैहरू छर्थ्यौँ कि पार्टीलाई कति माना दिने होइन, वर्षमा चाहिँ कति पाथी दिने, अनि लेबी लगायतको कुरा सम्झिँदा हाम्रो चाहिँ ठुलो योगदान छ पार्टीमा, नभएको होइन। तर यो पार्टीलाई हामीले जुन सोचेको थियौँ नि, जनवाद आउँछ, साम्यवाद आउँछ, मगरात आउँछ, दुखी गरिबहरूको दिन आउँछ भन्ने कुराहरू आज वाइल्ड रहेछ जस्तो लाग्छ कि। किन भन्दाखेरि अब तपाईँ हामीले हेर्छौँ, पहिला माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डजीले के भन्नुहुन्थ्यो भन्दाखेरि अब नेपालमा चाहिँ मगरात ल्याउनुपर्छ, मगरात श्वेत प्रदेश हुनुपर्छ होइन। यहाँ चाहिँ मगरात श्वेत प्रदेश भयो भने तपाईँहरूको भाषाको चाहिँ नि संरक्षण हुन्छ, अनि संस्कार संस्कृति इतिहासको संरक्षण हुन्छ। त्यसो हुँदाखेरि मगर भाषामै सरकारी कामकाजीको चाहिँ नि काम कारबाही हुन्छ। यसो हुँदाखेरि मगरहरूलाई लोकसेवा लड्न दुखाउँदैन, आफ्नै भाषामा लडिसकेपछि त्यो कुनै अप्ठ्यारो हुँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। तर लास्टमा के भयो भन्दाखेरि हामीले चाहिँ पहिचानको आन्दोलन, पहिचानको मुद्दालाई हामीले चाहिँ दह्रोसँग राम्रोसँग समात्यौँ पछिल्लो दिनमा गएर। र हामीहरूले चाहिँ अब माओवादी केन्द्रले चाहिँ त्यो कुरा गरिसकेपछि हामी मगर राष्ट्रिय मुक्ति मोर्चा लगायतका चाहिँ संस्थाहरूमा पनि हामीले थुप्रै हाम्रो चाहिँ मगर अग्रज हामीहरूले काम गऱ्यौँ होइन। गरेर कस्तो भयो भने लास्टमा त प्रचण्डजीले के गर्नुभयो भन्दाखेरि अब नेकपा एमालेसँग मिलेर जुन हामीले त्यतिखेर त केपी ओलीलाई त हामीले पहिचान विरोधी भन्थ्यौँ नि त होइन, अनि पहिचान विरोधीसँग हाम्रो पार्टीले कुम जोड्यो। त्यो कुरा मलाई लाग्छ वर्षमान पुन्जीले पनि अब लिबाङमा एकचोटि कार्यक्रममा यो हुन सक्दैन भन्ने कुरा गर्नुभएको थियो होइन। मलाई याद छ, हामी पनि होइनौँ होला भन्ने लाग्थ्यो। तर लास्टमा गएर पार्टी एकीकरण गरिसकेपछि उहाँहरूले एकीकरण गर्नुभयो। त्यसपछि सरकारमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो होइन। अब प्रचण्डले केपी ओलीकोमा गएर पार्टी एकीकरण गरेर के गर्नुभयो भन्दाखेरि पार्टीको मुद्दालाई, पहिचानको मुद्दालाई चाहिँ तिलाञ्जली दिनुभयो उहाँले। हेर्नुहोस् है, अब पहिचानको मुद्दा तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, मेरो कुरा चाहिँ गब्ला जस्तो लाग्छ भने अहिले पनि प्रचण्डले मगरातको कुरा त उठान्न, लिम्बुवान थारुवानको कुरा त उठान्न, दलितको कुरा त उठान्न। यसो हुँदाखेरि यो के रहेछ भन्दाखेरि वास्तवमा नढाँटिकन भन्नुपर्दाखेरि शासन व्यवस्थामा पुग्ने अनि आफ्नो चाहिँ छोरी भान्जा नाता गोता इष्टमित्र आफू लगायतका मान्छेहरू प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने होइन, एनजिओ आइएनजिओहरूमा आफ्नो मान्छे घुसाउने, सरकारी कर्मचारी तन्त्रमा आफ्नो मान्छे घुसाउने, आफ्नो मान्छेहरूलाई चाहिँ के गरे राजदूत बनाउने लगायतका कामहरूमा चाहिँ उहाँ अग्रसर भएको देखिन्छ। यसो हुँदाखेरि हामी जनयुद्ध लडेछौँ र त्यो हाम्रो लडाइँ भनेको चाहिँ गलत रहेछ भन्ने लाग्छ सर।
सरकारमा गइसकेपछि परिवर्तन थुप्रै गरेको थियो। रोल्पामा चाहिँ तपाईँको प्रचण्डलाई दोष दिनु त तपाईँको पनि एउटा जुन खालको बाटो तपाईँको भोगाइ थियो होइन, रोल्पामा मन्त्रीहरू त मन्त्रीमण्डल त थुप्रै दिनुभएको छ त, के भन्नुहुन्छ त्यसलाई?
यस्तो हो, अब मन्त्रीको सवालमा तपाईँले कुरै गर्नुहुन्छ भने सायद समावेशिकताको सवालमा, समानुपातिकको सवालमा कुरा गर्ने हो भने समानुपातिक त अहिले चाहिँ पछि आएको कुरा हो, तर समानुपातिक मलाई लाग्छ समानुपातिक समावेशिता लागू भएको जस्तो मलाई लाग्दैन है। समावेशीको सवालमा कुरा गर्दाखेरि त गोल्छे सार्कीलाई पनि राजाले त मन्त्री बनाएको दलितको नेता त भएको हो नि होइन। त्यसपछि मगरको सवालमा पनि अब बालाराम घरती त जीवनभरि रोल्पाबाट मन्त्री खाएकै हो होइन, नारायण सिंह पुनले पनि मन्त्री खाएकै हो। यसो हुँदाखेरि मलाई के लाग्छ भन्दाखेरि यो रोल्पा भनेको एउटा मन्त्री बनाउने फ्याक्ट्री कारखाना जस्तो मात्र भयो क्या सर।
त्यसको मतलब तपाईँले चाहिँ रोल्पाका मन्त्रीहरूले काम गरेनन् भन्ने बुझाइ तपाईँको।
होइन, यस्तो हो, मन्त्री हुनु झन्डा हल्लाउनु कुनै ठुलो कुरा पनि भएन। जस्तै मेरो साथीहरू पनि मन्त्री भएका छन् होइन, नाम त नखोलौँ होइन, मेरो आफ्नै साथीहरूसँगैका सहयात्रीहरू पनि मन्त्री हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो समय समयमा कुराकानीहरू हुन्छ। तर मन्त्री हुनु ठुलो कुरा होइन। जस्तै मलाई के लाग्छ भन्दाखेरि अब साँच्चीकै अर्थमा मेरो आफ्नो विचार के छ भन्दाखेरि अरूको पार्टीमा जागिर खान गएको जस्तो देखियो कि जस्तै अहिले मधेस श्वेत प्रदेश भएको छ होइन, 2 नम्बर प्रदेशलाई मधेस प्रदेश भन्ने नामाकरण भयो र त्यसको जस कसलाई जान्छ भन्दाखेरि उपेन्द्र यादव लगायतका मधेसवादी नेताहरूलाई जान्छ होइन। यो कसरी भयो भन्दाखेरि मधेसको नेता अर्थात् मधेसको आफ्नै पार्टी थियो के, त्यही भएर मधेसको आफ्नै पार्टी भएको नाताले मधेस प्रदेश भयो। तर हामी आदिवासी जनजाति अर्थात् इन्डिजिनस पिपुल लगायत उत्पीडित जाति वर्ग समुदाय दलितहरूको आफ्नो व्यक्तिगत अर्थात् आफ्नो चाहिँ जातिहरूको आफ्नै पार्टी नभएको कारणले हाम्रो चाहिँ मगरात श्वेत प्रदेश प्राप्त भएन। र अर्को कुरा दलितहरूको पनि आफ्नो नेता नभएको कारणले दलितहरूको समस्या पनि समाधान भएन होइन। हाम्रो जेलबाङतिर पनि तपाईँहरू अझ जानुहुन्छ भने म तपाईँहरूलाई यो निम्तो गर्न चाहन्छु कि जेलबाङतिर जानुहोस् होइन, दलितहरूलाई अझ पनि त्यहाँ कम्युनिस्टहरूले आफ्नो घरमा छिर्न दिन्नन् के होइन। यो प्रमुख समस्याहरू छ। यसो हुँदाखेरि यस्तो नहुनुको कारण के हो भन्दाखेरि जस्तै स्यालको नेतृत्वमा कुखुराको आन्दोलन होइन, अनि बाघको नेतृत्वमा बाघको नेतृत्वमा बाख्राको आन्दोलन भए जस्तै नेपालको चाहिँ जतिसुकै पनि आन्दोलन भएको छ, यी तमाम आन्दोलनहरू चाहिँ ब्राह्मणवादी शासन व्यवस्थामा रहेका शासकहरूको आसेपासेको नेतृत्वमा आन्दोलन भयो, जनयुद्ध चल्यो। यस्तो भएको कारणले बाहुनको त क्रान्ति पुरा भयो, आर्थिक क्रान्ति पुरा भयो, सांस्कृतिक क्रान्ति पुरा भयो, राजनीतिक क्रान्ति पुरा भयो, सबै क्रान्तिहरू पुरा भयो। तर हामी उत्पीडित जाति वर्ग समुदायहरूको क्रान्ति अझ पनि पुरा भएको छैन। यसको लागि हामी सङ्घर्ष क्रान्ति नै गर्ने हो भने हामीहरू आफ्नै नेतृत्वमा क्रान्ति गर्नुपर्छ। उत्पीडित जाति वर्गहरू नै अगाडि बढेर चाहिँ अगाडि आएर नेता हुनुपर्छ र आफ्नै पार्टी हुनुपर्छ भन्ने मेरो चाहिँ ठम्मे रहेको छ।
अलिकति जातीयताको कुराहरू पनि जोडिहाल्नुभयो होइन, जो परिवर्तनको युगमा चाहिँ जनयुद्धले त्यो बेला नेतृत्व गरेर चाहिँ जाति उत्पीडनहरूको विरुद्धमा चाहिँ उनीहरूले चाहिँ निर्मूल गर्ने भनेर चाहिँ जो प्रचण्डको नेतृत्वमा चाहिँ त्यसो भएको थियो त्यति बेला होइन। तर पनि अझ अहिलेको कुरा तपाईँले प्रश्न पार्नुभयो कि विगत क्षेत्रमा अझै पनि जातीयताको कुराहरू हम्मे हम्मे छ त्यहाँ होइन, परिवर्तन अझै भएको छैन भन्ने कुरा तपाईँ देखियो यहाँदेखि। अनि यो परिवर्तन गर्नको लागि अब के गर्नुपर्छ होला त? अब हिजोको 10 वर्ष जनयुद्धले त परिवर्तन गर्न सकेन होइन, र अबको युगमा चाहिँ अबको युगान्त परिवर्तनमा चाहिँ हामीले के गर्न सक्छौँ र तपाईँ हामी अगाडि बढ्नलाई अबको नेतृत्व कसरी जाने र के गर्ने भन्ने विषयमा तपाईँले चाहिँ के भन्नुहुन्छ?
अब यो शासन व्यवस्थामा रहेका शासकहरू हाम्रो होइनन् होइन, यिनीहरूले हामीलाई दयामाया गर्दैनन् है। यसमा अब म दुईवटा कुरा राख्न चाहन्छु। पहिला तपाईँको के कुरा जोड्न चाहन्छु भन्दाखेरि जस्तै अब अहिले तपाईँहरूले हेर्नुहुन्छ भने मधेसवादी प्रदेश भयो, यसका कारणहरू छ। जस्तै मधेसी र शासकहरूको भाषा मिल्छ, धर्म मिल्छ होइन, नामहरू पनि मिल्छ होइन। मधेसमा पनि शर्मा हुन्छ, पहाडमा पनि बाहुन शर्मा हुन्छ होइन, मधेसमा पनि चाहिँ यस्तै यस्तै धेरै थरहरू उहाँहरूको मिल्छ होइन। अनि हामीले यो बोलिरहेछौँ, यो भाषा पनि नेपाली भाषा होइन कि इन्डिया र खस भाषालाई क्रस गरेर बनाएको चाहिँ यो खचर भाषा हो होइन। यसो हुँदाखेरि खास वास्तवमा नेपाली भाषा भन्ने त नेवारी भाषा हो है। नेवारी भाषा र रञ्जना लिपि लगेर चाहिँ नेपाल भन्ने देश दर्ता गरिएको छ। यसो हुँदाखेरि तपाईँ हामी जति पनि पढ्यौँ तर स्कुलमा यो कुरा हामीलाई कहिले पनि पढाएनन्, बाहुन मास्टरहरूले भन्नुपर्छ है। यसो हुँदाखेरि हामी धेरै कुराहरू हामी कम्युनिजम संस्कृति भएको उत्तर चाइनाका चाहिने कम्युनिस्टहरूसँग चाहिँ हाम्रो धेरै कुराहरू मिल्छ कि जस्तै सी जिनपिङ होइन, हाम्रो भाषामा पनि जिनपिङ, जिनगापिङ, छिङ्गापिङ भन्ने छ है। अनि हु जिन्ताओ होइन, पूर्व चाहिँ राष्ट्रपति उहाँको हु भन्ने हाम्रो भाषामा, ए जिन्ताओ भन्ने हाम्रो भाषामा छ, जिन्ताओ, जिन्का, जिन्गा, अनि जेमिन जियाङ होइन, जेमिन, ngamin, नमिन, जियाङ, जियाङ, ngaयाङ भन्ने थुप्रै चाहिँ हाम्रो भाषाका नामहरू चाइनासँग छ होइन। अनि हाम्रो संस्कार संस्कृति अनुहार सबै कुरा चाइनासँग मिल्ने भएको नाताले हामीलाई चाहिँ नेपालका शासकहरूले चाहिँ त्यो राम्रो मान्दैनन्। उहाँहरूले चाहिँ मुखमा त चाइनाको कुरा गर्छन्, माओ सेतुङको कुरा गर्नुहुन्छ उहाँहरूले होइन, अनि चिनिया कम्युनिस्ट इतिहासका कुरा गर्नुहुन्छ, तर वास्तवमा उहाँहरूले त्यो चाहनुहुन्न। नेपालमा उहाँहरूले के चाहनुहुन्छ भन्दाखेरि जसरी भए पनि तलतिर फर्किने र इन्डियाबाट चाहिँ के अरे सामानहरू ल्याउने होइन, कमिसन खाने, नेपाललाई उँभो लाग्न नदिने, राजनीतिक पनि तलैबाट ल्याउने होइन, त्यसका जोगीहरू पनि ल्याउने, धर्म पनि उतैबाट ल्याउने, सबै कुरा उतैबाट ल्याउने, तर नाम चाहिँ चिनिया कम्युनिस्ट पार्टीका चाहिँ संस्थापक चाहिँ महासचिव माओ सेतुङको चाहिँ फोटो देखाउने र उहाँहरूले चाहिँ त्यो फोटो देखाएको भरमा चाहिँ हामी कम्युनिस्ट हौँ भनेर छाती पिटेर चाहिँ उत्पीडित जाति वर्ग समुदायलाई उत्पीडनमा पार्ने काम उहाँहरूले गरिरहनु भएको छ। र नेपालको सन्दर्भमा चाहिँ हामी वास्तवमा भन्यो भने जात नै हामी चाहिँ कम्युनिस्ट जात भन्दा पनि हुन्छ कि हाम्रो घरमा, हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा साम्यवाद थियो होइन। हिजोका दिनमा जस्तै तपाईँले चाहिँ गोरुको मासु खाए पनि 50 रुपियाँ धार्ने, भैँसीको मासु खाए पनि 50 रुपियाँ धार्ने, सुँगुरको मासु खाए पनि 50 धार्ने होइन, मकै पनि 5 रुपियाँ पाथी, मैले थाहा पाउँदा 5 रुपियाँ पाथी, जौ पनि 5 रुपियाँ, दाल सबै 5 रुपियाँ पाथी थियो। पछि चाहिँ माओवादी जनयुद्ध भयो, त्यसपछि चाहिँ मिस्त्रीको ज्यालामा पनि तलमाथि भयो, लेबरहरूलाई तल दिने, मिस्त्रीलाई अलि माथि दिने, त्यसपछि गएर मासुमा पनि तलमाथि भयो होइन, गेडागुडीको रेट पनि तलमाथि भयो होइन। अनि त्यसपछि गएर चाहिँ हामी चाहिँ कम्युनिस्ट हो, विजयको चाहिने टिका भन्ने चाहिँ सबै हाम्रो गाउँमा पहिला रातो टिका लगाउँथ्यो कि सर, अनि रातो टिका लगाउने त्यो परिपाटी।
यति बेलासम्म तपाईँले चाहिँ लेखेका लेखहरू के छन्? हाम्रो जो दर्शकहरूले चाहिँ यसो मन पर्नुभयो भने उहाँहरूले पनि हेर्नुहुनेछ। के छ तपाईँको?
पढ्नुपर्छ है भन्ने। अब मैले धेरै धेरै वर्ष भयो, लगभग 5-7 वर्ष भयो म एउटा किताब लेखेको थिएँ। मेरो किताबको नाम थियो मगर खामपाङ संस्कार संस्कृति र अधिकारको सवाल भन्ने किताब लेखेको थिएँ। म एउटा चाहिँ इतिहासकार लेखक भएको नाताले मैले त्यहाँ हाम्रो मगर जातिमा भएका पुराना कुराहरूलाई त्यहाँ कोट्याएर लेखेको छु होइन। मैले भने त्यहाँ हाम्रो जस्तै नामसँग सम्बन्धित कुराहरू पनि राखेको छु। प्रमुख मैले चाहिँ पहिचानलाई म एउटा क्रान्तिकारी लेखक पनि हो, पहिचानवादी लेखक पनि हो। त्यसो हुँदाखेरि जस्तै नाम कस्तो हुन्छ, हिन्दू धर्म मान्ने ब्राह्मण समुदायको नाम कस्तो हुन्छ भनेर मैले त्यहाँ उल्लेख गरेको छु क्या। जस्तै हरि, शिव, गीता, पार्वती, रिता, सीता यस्तो नामहरू हुन्छ हिन्दू धर्म मान्ने ब्राह्मण समुदायको नाम। त्यस्तै गरी क्रिस्चियन धर्म मान्ने धार्मिक समुदायको नाम कस्तो हुन्छ भन्दाखेरि के अरे एस्तर, एन्जल, हाबिल, एन्जल, इसाक यस्तो नामहरू हुन्छ क्या। त्यस्तै गरी फेरि यो बुद्ध धर्म मान्ने धार्मिक समुदायको नाम पेम्बा, दावा, डन्डु होइन, कुनसाङ, छिरिङ यस्तो यस्तो हुन्छ भने हामी मगरको नाम कस्तो खालको हुनुपर्छ भनेर मैले लामो समयसम्म अध्ययन गरेँ। त्यसपछि मैले किताब लेखेँ। हेर्नुहोस् है, यही मेरो आफ्नै किताबबाट पनि मेरो आफ्नै छोरीको नाम राख्दैछु। जस्तै जेठीको नाम युङकुन हो होइन, माइलीको नाम चाहिँ युङसाङ हो, ए साङ हो होइन, अहिले कान्छीको नाम चाहिँ युङसाङ कुन मगर राख्दैछु। यसो हुँदाखेरि मेरो आफ्नो धर्म के हो भन्दाखेरि मगर लेखक भएको नाताले मगर सङ्घभित्र भएका, मगर समुदायभित्र भएका रीतिथिति, संस्कार संस्कृति र इतिहासहरूलाई चाहिँ उजागर गर्ने काम हो। म त्यो किताब मार्फत गरेको छु। मलाई के लाग्छ भन्दाखेरि त्यो किताब त मसँग छैन, तर किताब चाहिन्छ, छाप्नुपर्छ भन्नुहुन्छ भने सायद मलाई लाग्छ।
तपाईँका लेखहरूको बारेमा
पढ्नुहुन्छ र जो हामीले चाहिँ राेल्पा परिवर्तनको लागि धेरै कुराहरू भइरहेको थियो, ती कुराहरूलाई चाहिँ अवस्थाहरू धेरै परिवर्तन भए भन्ने खालको कुरा फेरि पनि
त्यो रोल्पाली युवाहरू पहिले त अब के अरे यो अभियान थियो, चाहिँ मान्छेहरू पनि धेरै जानुभएको थियो र त्यो सन्दर्भमा
र अहिलेको अवस्थामा के हेर्नुहुन्छ?
यहाँका युवाहरू पेसामा चाहिँ के कुन पेसामा उहाँहरू चाहिँ अग्रसित हुनुहुन्छ, केही थाहा छ हजुरलाई?
यसो छ, अब हाम्रो गाउँठाउँमा 10 वर्ष यो चेतना भरिरहँदा चेतना मात्र भरेर नहुँदो रहेछ, त्यो चेतनामा भात पकाएर खान मिल्दैन होइन, चेतना मात्र भएर हुँदैन। हाम्रो राेल्पामा धेरै मान्छेको चेतना त वृद्धि भयो, तर त्यो चेतनासँग आर्थिक जोडिएन, रोजगार जोडिएन क्या। यसो छ, जस्तै हाम्रो रोल्पा जिल्लामा हेर्नुहुन्छ भने तमाम नेताहरू छ। अहिले चाहिँ नेकपा माओवादी केन्द्रमा सबभन्दा रोल्पाको जेलबङमा हेर्नुहुन्छ भने ठुला ठुला नेताहरू छन् कि है। पहिला 5-7 सदस्य त जेलबङमा चाहिँ थिए, जस्तै बाबु त्यसपछि शरद सचिव हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अहिले पनि सचिव हुनुहुन्छ। त्यसपछि हाम्रो डाइ हुनुहुन्छ, उहाँ पनि केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो कुनै समयमा, अनि सदस्य नै थिए कुनै समयमा। माओवादी केन्द्रको त्यो 4000 केन्द्रीय समितिमा चाहिँ म पनि हो क्या। यसो हुँदाखेरि पार्टीले चेतना दियो, तर चेतनाले मात्र नहुँदो रहेछ होइन। यो चेतनाको विकास भइसकेपछि हाम्रो मान्छेहरूले, हामीहरूले चाहिँ के गर्यौँ भन्दाखेरि खै पहिचानका मुद्दा खै, मगराट खै, लिम्बुवान खै, हाम्रो इतिहास खै, भाषा खै, हाम्रो पार्टीले हामीलाई नै च्यापचुप मात्रै करापज्याप गरेर चाहिँ होइन हाम्रो पार्टीले पछि छोड्दै हामीले समाजमा चाहिँ पहिचानका मुद्दा नछोड्ने भयो। चेतना त्यस्तो भइसकेपछि हामीलाई केसम्म गर्ने साथीहरूले, हाम्रो पार्टीका साथीहरूले होइन यिनीहरूलाई साउडे कतार लखेट्नुपर्छ भन्ने साथीहरूले त्यो कुरा पनि गरे के, किटो सत्य म कुरा गर्दैछु, हाम्रो पार्टीले त्यो पनि भने। यसो हुँदाखेरि चेतना धेरै विकास भयो, विकास नभएको होइन। जनयुद्धले हाम्रो गाउँठाउँमा धेरै मान्छेको चेतनाको विकास भयो होइन। अहिले हेर्नुहुन्छ भने शिक्षाको क्षेत्रमा जो हाम्रो गाउँठाउँमा नराम्रो भएको छ, नराम्रो मात्र होइन, प्राविधिक शिक्षाहरू चलाएको छ, तर बियर गएको छ, कोका कोला
हुर्किनु भयो।
अहिले बसोबास र तपाईँको पेसा के गर्नुहुन्छ अहिले? बस्नुहुन्छ पढ्नुहुन्छ तपाईँ अहिले हामी ठाउँको मान्छे कुरा गरौँ। यसो छ, अब पेसा त म बेरोजगारी हो होइन, रोजगार छैन, त्यसो हुँदाखेरि पेसा कुरा नगरौँ। बसाइको सवालमा म चाहिँ लगभग एक दशकभन्दा लामो समय बसेँ, अहिले पनि म बुटवलमै धेरै सुधारहरू देखेको छु। त्यो विकासहरू गर्नुपर्छ, जडीबुटीका खेतीहरू गर्नुपर्छ त्यहाँ होइन। तलबाट जाने भन्दा माथिबाट आउने चाहिँ के अरे ऊहरू उत्पादन गर्नुपर्छ, जस्तै जडीबुटीहरू, तरकारीहरू होइन। तलबाट बियर नलगाउँ, माथिको लोकल रक्सी खाम। मैले यो भन्छु कि रक्सीलाई नराम्रो भन्छन् होइन, माथिको लोकल रक्सी खाम होइन, तलको बियर नखाम, ब्लु डायमन्ड नखाम होइन। त्यहाँ जे जे हुन्छ उत्पादन हुन्छ, आलु खाम, पेँडालु खाम, चाउमिन नखाम, चाउचाउ नखाम होइन, त्यहाँको पैसालाई त्यहाँ राखौँ। यसो गऱ्यौँ भने मात्र चाहिँ समृद्धि हुन्छ, विकास हुन्छ होइन। अरू लै लैमा लागेर चाहिँ बियर खाने, चुरोट खाने, हुस्की खाने गरेर यसरी चाहिँ विकास हुँदैन। यसो हुँदाखेरि तलबाट गएर के अरे तलबाट जाने चाहिँ Coca Cola, biscuit, Fanta, Sprite, चाउचाउहरू कर अलि थप्नु पर्यो र माथि उत्पादन गरेका चिजहरू करको दायराबाट हटाउनु पर्यो। अर्को कुरा चाहिँ बजारसम्म ल्याउनलाई चाहिँ त्यहाँ गाउँपालिकाले चाहिँ सकभर चाहिँ निःशुल्क, त्यो सकिन्न भने एकदम सस्तो रूपमा भाडामा चाहिँ छुट दिएर चाहिँ बजारसम्म ल्याउने त्यो व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् आशा हाम्रो लागि समय मिलाइदिनु भयो। आजको बसाइमा चाहिँ तपाईँसँग धेरै रोल्पाको विषयमा कुराकानी गर्ने अवसर
अवस्था परिवर्तन र जो जनयुद्धले चाहिँ लिएको थियो रोल्पा, त्यो अवस्था पनि तपाईँले पनि धेरै भोग्नु भएको छ। रोल्पाको म विभिन्न क्षेत्रमा पनि घुमेको छु र अझै पनि हेर्ने हो भने त्यहाँको अवस्था, शहीद मार्गको अवस्था पनि स्तर उन्नति देखेको छैन र विभिन्न क्षेत्रका जो कालोपत्री गर्नुपर्ने ठाउँ अन्धाधुन्दा नै छन् र मान्छेहरू निकै नै दुःख अझै पनि पाइरहेको छ। पहिलेको भन्दा केही फरक त भएको नै छ र अझै पनि परिवर्तन गर्नुपर्ने धेरै नै छ र यो विषयलाई लिएर हाम्रा नेतागणहरूले चाहिँ अलिकति केही सुधार पक्षलाई लिएर ध्यान दिनुहुनेछ भन्ने आजको बसाइलाई यही हामी बिट मार्छौँ। र आजको यो विशेष कार्यक्रम भिडियो रेकर्डिङ गर्नको लागि हाम्रा क्यामेरामा साथी उज्जवल हुनुहुन्छ र आगामी दिनमा हामी यस्ता यस्ता भिडियोहरू लिएर आउने नै छौँ र आजको बसाइलाई यही टुङ्ग्याउँछौँ। यसै कार्यक्रममा अर्को हप्ता पनि सकभर समय मिले लिएर आउनेछौँ। यही भन्दै आजको बसाइबाट म तेजवीरलाई पनि बिदा दिनुहोस्। गोर्खाली टिभी हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको बसाइबाट मलाई पनि बिदा दिनुहोस्।